शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल भदौ 1 गते सोमबार, नेपाल सम्बत 1146 अगस्त 17 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
भूकम्प प्रभावित बस्ती पहिरोको चपेटामा 4 जनाको मृत्यु, 200 भन्दा बढी विस्थापित खुल्ला आकाशमुनि, पीडित चाउचाउ र बिस्कुटको भरमा।
सरकारको कमजोर व्यवस्थापनले बजारमा ग्याँस अभावदेखि महँगीको मार, कर्मचारीलाई 15-15 दिनमा तलब दिने प्रतिबद्धता कार्यान्वयनमा असफल।
कांग्रेसको असन्तुष्ट हिस्सा धर्मको नाममा राजनीतिक कोर्स अघि बढाउँदै ओली पुरानै शैलीमा फर्किएपछि एमालेमा तरंग।
इरानद्वारा अमेरिकी सैनिक मार्ने वा पक्रनेलाई 30,000 डलर इनामको घोषणा, सैन्य र राजनैतिक दुवै रूपमा इरान विजयी भएको दावी।
र नेपाल ए टोलीले अस्ट्रेलियामा टप एण्ड टि20 सिरिज खेल्दै।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। 2080 कार्तिक 17 गते भूकम्पले घर भत्काएपछि जाजरकोटको भेरी नगरपालिका 2 का केदार कार्कीको परिवार अस्थायी टहरामा ओत लागिरहेको थियो। तर अत्यधिक वर्षा हुन थालेपछि एक महिना अघि 7 सदस्यीय कार्की परिवार भूकम्पले आधा भत्किएकै घरमा फर्कियो। त्यही घरमा शनिबार साँझ पहिरो जाँदा 52 वर्षीय केदार कार्की पुरिनुभयो। कार्कीलाई तत्काल उद्धार गरी उपचारका लागि नेपालगञ्जतर्फ दौडाइयो, तर बाटोमै उहाँको ज्यान गयो। भेरी 2 सिराङमा गएको पहिरोमा परी केदारसहित 4 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। पहिरोका कारण रिसाङमा 70 परिवारका 230 जना विस्थापित भएका छन्। प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीका अनुसार सुनार गाउँका 30 जनालाई सुनखाडा स्थित खाली चौरमा र अन्यलाई त्रिभुवन आधारभूत विद्यालय र विष्णु आधारभूत विद्यालय रार्नेटामा राखिएको छ। विस्थापितहरू चाउचाउ र बिस्कुटको भरमा बस्नु परेको छ। प्रहरीले पहिरो प्रभावितका लागि कर्णाली प्रदेश सरकारले 4 क्विन्टल चामल, 50 किलो चिउरा, 150 थान त्रिपाल, 2 रोल कालो प्लास्टिक, 20 थान टेन्ट र 150 थान ब्ल्याङ्केट पठाएको छ। प्रमुख जिल्ला अधिकारीले प्रदेश सरकारले पठाएको खाद्यान्न आएपछि भरिया मार्फत बोकाएर भए पनि प्रभावित क्षेत्रमा पुर्याइने बताउनुभयो। जाजरकोटका 68 भूकम्प प्रभावित बस्ती नै पहिरोको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले बताएको छ। यता घरमाथिबाट पहिरो खसेर जमिन चिराचिरा परेपछि रोल्पाको थबाङ 5 उवा स्थित ठूलो गाउँ र सुनछरी 1 सेरम र घोसवाङ गाउँका बासिन्दा 5 दिनदेखि त्रासमा बसिरहेका छन्। बुधबारदेखिको निरन्तर वर्षाले ती गाउँका बस्ती ठाउँ ठाउँमा फाटेको छ भने धेरै ठाउँमा लेदो बगेको छ। झण्डै 300 घरधुरी रहेको उबाको ठूलो गाउँमा पहिरो जाँदा र जमिन चिरा पर्दा दिनरात डरै डरमा बस्नु परेको स्थानीय ढुकमन रोका मगरले बताउनुभयो। ठूलो गाउँका केही घरमा बस्नै नसकिने अवस्था छ। उवा ठूलो गाउँका जमान रोका घर नै चर्किएपछि दिउँसोतिर वर्षा रोकिएका बेला मात्र खाना पकाउन घरमा आउने गर्नुभएको छ। राति जमान र उहाँकी पत्नी नजिकैको गोठमा सुत्न जान्छन् भने बुहारीलाई तल्लो गाउँमा रहेको आफ्नै पसलमा बस्न भनेका छन्। जमानका छोरा रामकुमार वैदेशिक रोजगारीमा मुलुक बाहिर हुनुहुन्छ। स्थानीयका अनुसार घरमा बस्न नसकिने गरी जोखिममा रहेका परिवारलाई ठूलो गाउँ नजिकैको दाङसबाङ र उचिन भन्ने स्थानका घर र डाँडामा अस्थायी रूपमा बसाल्ने गरिएको छ। बिहिबार मध्यराती पहिरो खसेपछि विस्थापित भएका बाजुराको त्रिवेणी नगरपालिका 9 ताम्सुका बासिन्दा सडकमा त्रिपाल टाँगेर बसिरहेका छन्। गाउँको माथि र तलबाट पहिरो जान थालेपछि विस्थापित भएका 43 परिवार सडकमा, 15 परिवार महालक्ष्मी आधारभूत विद्यालयमा र 2 परिवार सहकारी भवनमा आश्रय लिएर बसेका छन्। वडा कार्यालयका अनुसार पहिरोको जोखिममा रहेका बस्तीका 235 जना विस्थापित भएका छन्। रोल्पा र बाजुरामा पहिरोले एकै सातामा 24 जनाको मृत्यु र 500 भन्दा बढी विस्थापित भएका छन्। भूकम्प प्रभावित बस्तीमा पहिरो, चाउचाउ र बिस्कुटका भरमा पीडित। कान्तिपुरमा समाचार छ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4.5 महिना पुगेको छ, तर जनताले आधारभूत सेवा सुविधाकै लागि शास्ति बिहोर्नु परिरहेको छ। अरू त अरू एक थान एलपी ग्यासको सिलिन्डर हात पार्न ठूलै युद्ध लड्नुपर्ने अवस्था छ। जबकि रासोपाले सरकार गठन लगत्तै जनताले अनलाइन मार्फत आधारभूत सेवा सुविधा पाउने घोषणा गरेको थियो, तर उसको यो प्रतिबद्धता केवल चुनावी नारा जस्तै मात्र देखिएको छ। यो बेला सत्तापक्षलाई घचघचाउनु पर्ने विपक्षी दल आन्तरिक लफडाबाट माथि उठ्न सकेका छैनन्। कांग्रेसमा आधिकारिकताको लडाईँ छ, एमालेमा पुनर्संरचनाको लफडा चलेको छ, तर जनता भने सत्ता पक्ष र प्रतिपक्षको व्यवहारले दिक्क मान्दै आएका छन्। मुलुकमा एलपी ग्यासको चरम अभाव छ। घण्टौं लाइन बस्दा पनि जनताले चुलो तातो पार्न सकेका छैनन्। उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना बजारमा खाना पकाउने ग्यासको अभाव देखिनुमा नेपाल आयल निगमको कमजोर व्यवस्थापन कारण मान्नुहुन्छ। सरकारको निर्देशन टाल्न नसक्दा निगमले उपभोक्तालाई मारमा पारेको उहाँको भनाइ छ। महँगीले डाँडा काट्दैछ। उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु छ। चामलको मूल्य प्रति बोरा 200 देखि 500 रुपियाँसम्म बढेको छ। खानेतेल, दाल, तरकारी, फलफूल सबैको भाव बढेको छ। बर्ड फ्लूको नाममा कुखुराको मासु, अन्डाको मूल्य पनि अस्वाभाविक बढ्यो। खसीको मासुको भाव पनि त्यस्तै छ। सरकारी सुशासनको वास्तविक परीक्षा कसरी कार्यालयदेखि बजारसम्म नै सरकारी सुशासनको वास्तविक परीक्षा सरकारी कार्यालयदेखि बजारसम्म नै देखिएको छ। ग्यासका लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। अस्पतालमा लाइन त्यस्तै छ। रात बिरात आएर बिरामीहरू लाइन बस्नुपर्ने बाध्यता छ। सरकारी अस्पतालमा उपचार नपाएर महँगो निजी अस्पताल क्लिनिकमा उपचार गराउनु पर्ने अवस्था रहेको छ। अत्यावश्यक वस्तुको मूल्य निरन्तर बढिरहेको छ। नेपालीको जीवन नै कष्टकर भइरहेका छन्। सुकुम्बासीलाई बेहाल बनाएर छाडिएको छ। लघुवित्त पीडित, सहकारी पीडितका समस्या पनि जस्ताका तस्तै छन्। लघुवित्त पीडितहरू राष्ट्रिय मानवाधिकार आयोगको अगाडि बसेर धरना दिइरहेका छन्। उता मधेसमा साम्प्रदायिक दंगा केही मत्थर भए पनि अवस्था जटिल छ। उद्योगी व्यवसायदेखि कर्मचारीसम्म नै सरकारको व्यवहारले रोजगारीको अवसर गुमाइरहेका छन्। असन्तुष्टि, निराशा पुनः बढ्न थालेका छन्। माइती घरमा दिनौं प्रदर्शन भइरहेका छन्। जो आए पनि कानै चिरेका शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
बर्ड फ्लू संक्रमणसँगै कुखुरा अत्यधिक मात्रामा नष्ट भई अन्डा उत्पादनमा कमी आएपछि एक महिना अवधिमै अन्डाको मूल्य 4 पटक बढेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले साउनमा अन्डाको समर्थन मूल्य 4 पटक बढाएको छ। संघले साउनमा सुरुमा एक्सेल अन्डाको मूल्य प्रति क्रेट 525 रुपियाँ तोकेकामा अन्तिममा 575 रुपियाँ पुर्याएको छ। संघले साउन 5 देखि लागू हुने गरी निर्धारण गरेको एक्सेल अन्डाको मूल्यभन्दा साउन 29 को मूल्यमा प्रति क्रेट 50 रुपियाँ बढी छ। साउन 5 मा संघले एक्सेल अन्डाको मूल्य प्रति क्रेट 525 रुपियाँ, ठूलो अन्डा 500 रुपियाँ र मिडियम अन्डा 470 रुपियाँ तथा सानो अन्डा पेटीको 2900 कायम गरेको थियो। साउन 29 को मूल्य सूची अनुसार एक्सेल अन्डाको समर्थन मूल्य प्रति क्रेट 575 रुपियाँ पुगेको छ। ठूलो अन्डाको मूल्य 560 रुपियाँ र मिडियम अन्डाको मूल्य 520 रुपियाँ पुगेको छ। सानो अन्डाको मूल्य पनि 3200 रुपियाँ पेटी पुगेको छ। साउन 5 को तुलनामा साउन 29 मा ठूलो अन्डाको मूल्य 60 र मिडियम अन्डाको मूल्य 50 रुपियाँले बढेको छ। एक महिनामै 4 पटक बढ्यो अन्डाको मूल्य। कान्तिपुरमा समाचार छ।
कर्मचारीलाई 15-15 दिनमा तलब वितरण गर्ने सरकारको घोषणा अझै कार्यान्वयनमा आएको छैन। सरकारले गत वैशाख दोस्रो साता कर्मचारीलाई 15-15 दिनमा तलब वितरण सुरु गरेको थियो। सो निर्देशन अनुसार सुरुमा परीक्षणका रूपमा एक महिना दुई पटक अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयका कर्मचारीलाई तलब पठाइएको पनि थियो। त्यसपछि त्यसले निरन्तर पाउन सकेन। अरू कर्मचारीसँगै अर्थ मन्त्रालय र महालेखा कर्मचारीलाई पनि मासिक रूपमै तलब दिन थालिएको थियो। यद्यपि सरकारले चालु आर्थिक वर्षदेखि सबै कर्मचारीलाई 15-15 दिनमा तलब भत्ता दिने अर्थ मन्त्रालयले जनाएको थियो, तर नयाँ आर्थिक वर्ष सुरु भएपछि पनि यो घोषणा कार्यान्वयनमा आएको छैन। अर्थ मन्त्रालयको ढिलासुस्ती र प्राविधिक जटिलता मिलाउन नसकिएकोले उक्त घोषणा कार्यान्वयनमा आउन नसकेको जानकारहरू बताउँछन्। नयाँ तलबमान ढिलो साउन 22मा मात्र आएकोले साउनमा 15-15 दिनमा तलब दिन नसकिएको महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता दीपक लामिछानेले बताउनुभयो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले पनि सरकारको बजेट विनियोजन ढिलो गरी आएकोले साउनमा 15-15 दिनमा तलब दिन नसकिएको बताउनुभयो। अर्थ मन्त्रालयले गत वैशाख पहिलो साता 15-15 दिनमा कर्मचारीलाई तलब भत्ता वितरण गर्नको लागि तयारी गर्न 4 वैशाख 2083 को महालेखा नियन्त्रकको कार्यालयलाई पत्र लेखेको थियो। यसरी हरेक 15-15 दिनमा कर्मचारीलाई तलब दिँदा प्रति 15 दिनमा बजारमा करिब 10 अर्ब रुपियाँ प्रवाह हुने देखिएको छ। अझै कार्यान्वयनमा आएन 15-15 दिनमा तलब दिने घोषणा शीर्षकमा कान्तिपुरमा समाचार छ।
जेनजी आन्दोलनमा कुटपिटमा पर्नुभएका तथा विशेष महाधिवेशनबाट नेतृत्व गुमाउनुभएका कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ र विवादित राजनैतिक कोर्स अगाडि बढाउने संकेत दिनुभएको छ। कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित देउबा पक्षले सनातन धर्मलाई नेपालको राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। नयाँ राजनैतिक कोर्स सुरु गर्ने जनाउ पनि दिएको छ। 6 महिना विदेशमा उपचार गराएर फर्किनुभएका देउवाले अचानक धर्मको मुद्दा उठाएपछि राजनैतिक वृत्त तरंगित भएको छ। पूर्व महामन्त्री शशाङ्क कोइरालाको अध्यक्षता तथा पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री देउवाको प्रमुख आतिथ्यतामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट पारित 5 बुँदे प्रस्तावमा सनातन धर्म संस्कृतिको संरक्षणलाई प्राथमिकतामा राखिएको छ। जबकि ठूलो शक्ति कंग्रेस ठूलो शक्ति रहेकै बेला बनेको नेपालको संविधान 2072 ले सबै धर्मलाई समान मान्यता दिँदै धर्मनिरपेक्षतालाई आत्मसात गरेको छ। सम्मेलनमा पारित प्रस्तावको तेस्रो बुँदामा नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति राष्ट्रिय पहिचान भएको उल्लेख गरिएको छ। साथै धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति तथा धार्मिक समुदायको आफ्नो धर्म मान्ने स्वतन्त्रता सुनिश्चित गर्दै हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने तथा सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता जनाइएको छ। यति मात्र होइन, सम्मेलनको समापन कार्यक्रममा देउवाले आफू हिन्दू भएको पटक पटक दोहोर्याएर यो विषयलाई राजनैतिक वृत्तमा प्रवेश गराउनु भएको छ। यद्यपि हिन्दू राष्ट्रको पक्षमा भने उहाँले स्पष्ट धारणा सार्वजनिक गर्नु भएन। आफू हिन्दू भए पनि सबै धर्म मान्ने स्वतन्त्रताको सम्मान गर्ने उहाँको भनाइ थियो। राजनैतिक विश्लेषक गोपाल प्रसाई देउवाले हिन्दू धर्मको नाममा ब्रह्मास्त्र फालेको भए पनि त्यसले काम गर्ने सम्भावना कमजोर रहेको बताउनुहुन्छ। सम्मेलनका प्रचार समिति प्रमुख मिन विश्वकर्माले देउवाले आफूले लेखेको ड्राफ्टका आधारमा बोलेको नभई व्यक्तिगत रूपमा धारणा राखेको र त्यसलाई कंग्रेसको आधिकारिक लाइनका रूपमा बुझ्न नहुने बताउनुहुन्छ। कांग्रेस उपसभापति पुष्पा भूषालले इतर पक्षको सम्मेलन र त्यसले पारित गरेका प्रस्तावमाथि गम्भीर छलफल गरेर आज निर्णय लिने बताउनु भएको छ। धर्मको राजनीतिमा देउबा समूह, नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। जेनजी आन्दोलनबाट सत्ताच्युत चुनावी धक्का र पार्टीभित्रबाट उठेका प्रश्नसँगै केही समय रक्षात्मक देखिएका एमाले अध्यक्ष केपी ओली फेरि आफ्नो पुरानो शैलीमा फर्किनु भएको छ। नेतृत्व विरुद्ध उठिरहेका आवाजलाई सम्बोधन गर्नुको साटो ओली आक्रामक ढंगले प्रतिवादमा उत्रन थाल्नु भएको छ। ओलीको बदलिएको शैलीले एमालेमा दबिएको असन्तुष्टि फेरि सतहमा मात्र आएको छैन, नयाँ तरंग पनि पैदा भएको छ। नेतृत्वको राजीनामा तथा पार्टी पुनर्गठनको माग गर्नेहरूलाई ओलीले शनिबार आवाराको संज्ञा दिएपछि यसले थप भाँडभैलो मचाउने संकेत दिएको छ। ओलीको अभिव्यक्ति प्रतिको विरोध गर्दै इतर पक्षका कतिपय नेता कार्यकर्ताले ओलीको अभिव्यक्तिको खण्डन गर्दै चुनौती दिएका छन्। पार्टीमा लामो समयदेखि अवसर र भूमिका लिएकाहरूले नै संस्थागत विधि र पद्धति बाहिर गएर सामाजिक सञ्जाल र कमिटी बाहिर अध्यक्ष हटाउन हस्ताक्षर अभियानसम्म चलाउन खोजेकोमा ओली आक्रोशित छन्। पार्टी पुनर्गठन र पुनर्जागरण अभियानका लागि हिँडिरहेका रमेश पौडेल, गजेन्द्र थपलिया केही नेता कार्यकर्ताले पार्टी कार्यालय च्यासल स्थित क्यान्टिनमा चिया खाइरहेकै फोटो पनि सामाजिक सञ्जालमा सेयर गरी व्यङ्ग्य गरेका छन्। पहिले सामाजिक सञ्जालमा 12 बजे आवाराहरू चिया खान क्यान्टिनमा भेटौँ भन्दै निमन्त्रणा पत्र सेयर गरेका थपलियाले 9 जनाले चिया खाँदै गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेर सांकेतिक रूपमा विरोध जनाउनु भएको छ। अखिलकी पूर्व अध्यक्ष नवीना लामाले ओलीले बोलेको शब्दले कार्यकर्ताको अपमान भएको भन्दै आपत्ति जनाउनु भएको छ। ओलीले पार्टीका नेता कार्यकर्तालाई आवारापछि किर्नाको संज्ञा पनि दिनुभएको छ। अध्यक्षबाट आफूलाई हटाउन खोज्नेहरूलाई ओलीले शनिबार इलाममा आवारा भनेर टिप्पणी गर्नुभएको थियो। झापाको बिर्तामोडमा आइतबार एमाले मिसन पार्टी पुनर्जागरण शुभारम्भ कार्यक्रममा उहाँले पार्टीमा बसेर आवारा अवसर लिनेहरूलाई किर्ना भन्नुभएको हो। ओली पुरानै शैलीमा फर्किएपछि एमालेमा तरंग शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपाल र भारतले सीमा क्षेत्रमा एकअर्काका नागरिकले भोगचलन गर्दै आएको जग्गाको नापजाँच गर्ने सहमति गरेका छन्। भारतको लखनऊमा सम्पन्न नेपाल भारत सीमा बैठकमा यस्तो सहमति भएको नापी विभाग स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री बालेन शाहले संसदमै भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिनुभएको थियो। उहाँको यो भनाई निकै विवादास्पद बनेको थियो। पछि यस विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै थप व्याख्या गरेको थियो। प्रधानमन्त्रीको भनाई क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको थियो। लखनऊ बोर्डले क्रस बोर्डर अकुपेसनबारे नापजाँच गर्ने सहमति गरेको हो। स्रोतका अनुसार उक्त बैठकमा उच्चतम प्रविधि प्रयोग गरी नेपाल र भारतले सीमा क्षेत्रमा एकअर्काका नागरिकले भोगचलन गर्दै आएको जग्गाबारे नापजाँच गर्ने र 3 वर्षभित्र प्रतिवेदन तयार पारी सरकारलाई बुझाउने सहमति भएको छ। 2045 सालमा नेपाल भारत संयुक्त कार्यदलले सुगौली सन्धि हुँदा जुन जुन ठाउँमा खोला नदी थिए त्यसलाई आधार मानेर वैज्ञानिक मापन गर्ने सहमति गरेको थियो। सुगौली सन्धिपछि राखिएका सीमा स्तम्भमध्ये हाल दर्जनौं नष्ट भएका छन् भने कतिपय बिग्रेका र गायब अवस्थामा छन्। विभागका अनुसार महाकालीको ब्रह्मदेव मण्डी बजारदेखि माथिको सिमाना ताप्लेजुङको उच्च भूभागमा स्तम्भ गाड्न भौगोलिक विकटताका कारण निकै कठिन छ। हाल नेपाल भारत सीमा क्षेत्रमा 5785 सीमा स्तम्भ छन्। सीमा क्षेत्रमा 8553 स्तम्भ गाड्नुपर्ने हुन्छ। नापी विभागका अनुसार 2768वटा स्तम्भ गाड्न अझै पनि बाँकी छ। सीमावर्ती भोगचलनको जग्गा नाप्न नेपाल भारत सहमत। नागरिक दैनिकमा समाचार छ।
तरकारी तथा फलफूलमा विषादी जाँच प्रभावकारी नहुँदा उपभोक्ताको भान्सासम्मै विषादी पुग्ने गरेको छ। तराईका जिल्ला मात्र होइन, पहाडी जिल्लाबाट विषादीयुक्त तरकारी तथा फलफूल बजारमा पुग्न थालेको छ। बुटोल कृषि उपज थोक बजार केन्द्रमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा गरिएका विभिन्न नमुना जाँचमा पहाडी जिल्लाबाट आउने तरकारीमा समेत विषादीको मात्रा बढी प्रयोग भएको पाइएको हो। प्रयोगशालाका नायब प्राविधिक सहायक राजीव भण्डारीका अनुसार मंगलबार मात्रै पाल्पाबाट भित्रिएको डल्ले खोर्सानीको नमुना जाँच गर्दा विषादीको मात्रा धेरै भेटिएको हो। यसअघि 5 साउनमा सल्यान कपुरकोटबाट ल्याइएको खुर्सानीमा पनि विषादीको मात्रा धेरै भेटिएपछि विसर्जन गरिएको थियो। बुटोल कृषि उपज थोक बजार केन्द्रमा गत आर्थिक वर्षमा नेपालका 27 जिल्लाका अतिरिक्त भारत र चीनबाट समेत भित्रिएको तरकारी तथा फलफूलका नमुना चेक जाँच गरिएको थियो। भित्रिएका तरकारी तथा फलफूल मध्ये गत आर्थिक वर्षमा 3100 नमुना परीक्षण गरिएको थियो। बुटोलमा गत वर्ष विभिन्न जिल्लाबाट भित्रिएका तरकारी तथा फलफूलमध्ये 3 जिल्लाका केही तरकारी तथा फलफूल नष्ट गर्नु परेको थियो, जसमा रूपन्देहीका 6वटा थिए। रूपन्देहीको मर्चवारीबाट भित्रिएका र शुद्धधन गाउँपालिकाबाट भित्रिएका 2वटा नमुना जाँचमा धेरै विषादी भेटिएपछि नष्ट गरिएको थियो। यस्तै चितवनको भरतपुरका 2 र मकवानपुरको थाहा नगरपालिकाको एउटा नमुनामा विषादीको मात्रा धेरै पाइएपछि नष्ट गरिएको थियो। तरकारी तथा फलफूलमा विषादीको मात्रा धेर हुने पाइए पनि चेक जाँच र कार्यवाही प्रक्रिया भने फितलो छ। चेक जाँच प्रभावकारी नहुँदा भान्सामै पुग्छ विषादी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ 5 दिने औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आइपुग्नु भएको छ। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक आमन्त्रणमा हुन लागेको सेठको भ्रमण दुई देशका सेना प्रमुखलाई एकअर्काको मानार्थ महारथीको दर्जा दिने सन् 1950 देखिएको 7 दशक लामो ऐतिहासिक सैन्य शिष्टाचारमा आधारित छ। तर राष्ट्रपति भवन शीतल निवासमा मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्ने परम्परागत औपचारिकता त छँदैछ। साथै 6 वर्षदेखि रोकिएको नेपाली गोर्खा भर्ती र अग्निवीर योजनाले सृजना गरेको रणनीतिक गतिरोध तोड्न नेपालले यो भ्रमणलाई कसरी प्रयोग गर्छ भन्ने विषयले सुरक्षा कूटनीतिक वृत्तमा विशेष चर्चा पाएको छ। सन् 2022 जुनमा भारतले अग्निपथ योजना 4 वर्ष ठेक्का सेवा र पेन्सन रहित प्रावधान लागू गरेपछि नेपालले त्यसलाई सन् 1947 को नेपाल भारत बेलायत त्रिपक्षीय सन्धिको मर्म विपरीत भएको भन्दै भर्ती स्थगन गरेको थियो। त्यसयता कोभिड कालसहित विगत 6 वर्षदेखि नेपालबाट नेपाली मूलका गोर्खाको भर्ती ठप्प छ। हालै लमजुङ र पोखराका पूर्व सैनिक तथा युवाहरूले खाडीमा पसिना बगाउनुभन्दा अग्निवीरमै जान पाउनु बेस भन्दै भर्ती खुलाउन माग गरेका छन्। संसदमा रासोपा सांसद धनञ्जय रेग्मीले पनि यो विषयलाई प्राथमिकताका साथ उठाउनु भएको थियो। यदि भारत सरकारले नेपालबाट अवकाश प्राप्त हुने अग्निवीरहरूका लागि नेपालमै पुनर्स्थापना वा विशेष आर्थिक प्रोत्साहनको ग्यारेन्टी गर्छ भने भारतीय सेनाध्यक्षको यो भ्रमणले दुई देशबीचको गोर्खा लिगेसीलाई पुनः पुरानै लयमा फर्काउन सक्छ। अन्यथा यो भ्रमण मानार्थ महारथी साटासाट गर्ने अर्को औपचारिकतामा मात्र सीमित हुनेछ र आगामी 20 वर्षभित्र भारतीय सेनामा नेपाली गोर्खाको उपस्थिति इतिहासमा परिणत हुने जोखिम यथावत रहनेछ। भारतीय सेनाध्यक्षको भ्रमण मानार्थको औपचारिकता कि अग्निवीरको निकास, अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.कममा।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाईँ सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। आकाशमा मडारिने कुहिरो पिउने पानीको स्रोत बन्छ भन्दा पत्यार नलाग्न सक्ला, तर ओखलढुङ्गाको खिजीदेम्बा 5 स्थित मेले गुम्बा टोलका लागि भने कुहिरो पिउने पानीको मुख्य स्रोत बनेको छ। 2072 सालको भूकम्पपछि पानीका मुहान सुकेर काकाकुल बनेको यो बस्तीमा हाल कुहिरोबाटै स्वच्छ पानी सङ्कलन गरी वितरण गर्न थालिएको छ। झण्डै 2 वर्षको निरन्तर अनुसन्धानपछि सम्पन्न यो योजनामा 10वटा फग हार्भेस्टिङ युनिट जडान गरिएका छन्। मौसमी प्रतिकूलताबाट चाँडै नबिग्रिने विशेष युबिटस्ट्रेट जालीहरू चीनबाट आयात गरी नेपालकै ग्याल्भनाइज तार र पोल मार्फत जडान गरिएको छ। आकाशमा बहने कुहिरोका कणहरू यो जालीमा अडिएर थोपाका रूपमा फेरिन्छन् र 200 लिटरका ट्याङ्कीहरूमा जम्मा हुन्छन्। कुहिरोबाटै पिउने पानी शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
आर्थिक गतिविधि चलायमान बन्न नसकेकाले लक्ष्यको आधा मात्र कर्जा विस्तार भएको आर्थिक वर्ष 2082-83 मा पनि वाणिज्य बैंकहरूले खुद नाफा करिब 32% बढाएको छ। विश्व वाणिज्य बैंकले गत आर्थिक वर्षमा कुल 69 अर्ब 78 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 32% वृद्धि हो। यो अवधिमा बैंकहरूको ऋण असुलीमा उल्लेख्य सुधार भएकोले खराब कर्जा बापतको नोक्सानी व्यवस्था घट्दा नाफा वृद्धिमा टेवा पुगेको बैंकरहरू बताउँछन्। कान्तिपुरमा समाचार छ।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग विस्तार गर्न माटोको चरम अभाव भएको छ। सडक निर्माणका लागि बेस तयार पार्न माटो आवश्यक हुन्छ, तर त्यसको अभाव भइरहेको कमला ढल्केबर पथलैया सडक आयोजना पूर्वी खण्डले जनाएको छ। व्यक्तिगत जग्गाबाट माटो किनेर हाल्न खोज्दा पनि पालिकाको कार्यालय, स्थानीय प्रहरी प्रशासन र डिभिजन वन कार्यालयले बारम्बार रोक लगाउँदा काम गर्ने गाह्रो भएको सडक आयोजना प्रमुख एवं senior divisional engineer Rajesh Kumar दासले बताउनुभयो। महेन्द्र राजमार्ग विस्तार गर्न माटो अभाव, गोर्खापत्रमा समाचार छ।
डोजरे विकासले गाउँ बस्ती नै समस्यामा पर्न थालेका छन्। मनपरी ढंगले डोजर चलाएर भएको विकास आफैमा दिगो हुन सकेको छैन भने जसका लागि विकास गरिएको हो त्यही समुदायले पनि विकासको फाइदा लिन सकेका छैनन्। बस्ती माथिबाट पहिरो खसेपछि पाल्पाको रामपुर नगरपालिका अन्तर्गतको होस्ती गाउँको बस्ती जोखिममा पर्न थालेको छ। कालीगण्डकी करिडोरको होस्तीदेखि मगरे गाउँ जाने सडक चौडा गरेपछि वर्षातसँगै खसेको पहिरोले 19 घर परिवार जोखिममा परेका हुन्। यो बस्तीका घर परिवारको उठीबास लाग्ने स्थिति पैदा भएको छ। डोजरे विकासले उठीबास शीर्षकमा गोर्खापत्रमा समाचार छ।
पोखरामा लोपोन्मुख लाखे नाच संरक्षणको प्रयास भएको छ। मालेपाटन ताया मचा नाच समिति पोखरा 5ले नेवारी समुदायको अनुपम संस्कृति लाखे नाच संरक्षणको प्रयास गरेको हो। नेवा खलकास्कीको संरक्षणमा लाखे नाच संरक्षण, सम्वर्धन, प्रवर्धन र पुस्तान्तरणको प्रयास स्वरूप शनिबार पोखरा 5 मालेपाटन स्थित बाराई माविको खेल मैदानमा तेस्रो संस्करणको लाखे नाच प्रदर्शन गरिएको छ। लाखे नाच संरक्षणमा नयाँ पुस्ता जोड्दै पोखरा, नागरिक दैनिकमा समाचार छ।
मृत्युपछि आफ्नो अङ्ग दान गर्न मन्जुरी दिने नेपालीको संख्या बढ्दै गएको छ। मस्तिष्क मृत्यु भएपछि आफ्नो अङ्ग अरू व्यक्तिको जीवन बचाउन प्रयोग गर्न दिने प्रतिबद्धता जनाउनेको संख्या 2779 पुगिसकेको छ। मन्त्री, सांसद, पूर्व जनप्रतिनिधि, चिकित्सक, कलाकार, पत्रकार, धर्मगुरू तथा सर्वसाधारणले समेत अङ्गदान गर्ने घोषणा गर्न थालेपछि अङ्गदानप्रति समाजमा सकारात्मक सोच विकास हुँदै गएको छ। गोर्खापत्रमा समाचार छ।
र कर्णाली प्रदेश सरकारले पूर्वाधार निर्माण अघि निर्माण सामग्री र कामको गुणस्तर परीक्षण अनिवार्य गर्ने तयारी गरेको छ। प्रदेशका सबै जिल्लामा प्रयोगशाला स्थापना गरी निर्माण स्थलमै गुणस्तर परीक्षणको व्यवस्था गर्न लागि हो। प्रदेशको पूर्वाधार विकास निर्देशनालयले सुर्खेतमा प्रादेशिक गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्षमा पनि प्रयोगशालाका लागि बजेट विनियोजन गरिएको छ। गुणस्तर परीक्षणपछि मात्रै पूर्वाधार निर्माण गर्ने तयारी, कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सैनिकलाई मार्ने वा पक्रने व्यक्तिलाई $30,000 बराबरको इनाम दिने इरानी सेनाले घोषणा गरेको छ। यदि यो कार्य कुनै महिलाले गरेमा इनाम दोब्बर हुने बताइएको छ। इरानी समाचार संस्था इर्नाले इरानी सेनाका प्रमुख अमीर हतामीलाई उद्धृत गर्दै यो योजना आर्थिक सहयोगमा सहभागी हुन चाहने ठूलो संख्याको अनुरोधपछि तयार पारिएको उल्लेख गरेको छ। आक्रमणकारी अमेरिकी सैन्य व्यक्तिलाई मार्ने वा पक्रेर बुझाउने जो कोहीले इस्लामी गणतन्त्र इरानको सेनाबाट $30,000 वा 5 अर्ब तोमान बराबरको इनाम पाउनेछ, हतामीले भन्नुभएको छ। यसैबीच अमेरिकाले र इजरायलले चलाएको अन्यायपूर्ण युद्धमा सैन्य र राजनैतिक दुवै दृष्टिले इरानले विजयी भएको दावी गरेको छ। युद्धमा सैन्य र राजनैतिक दुवै दृष्टिले हामी विजयी भएका छौं। इरानी प्रेस टिभीले आइतबार इरानी संसदका सभामुख मोहम्मद गालिफाफले को दावीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। प्रेस टिभीले टेलिग्राफमा उहाँको भनाई साझा गर्दै लेखेको छ, इरानले अमेरिका र इजरायलको यो अन्यायपूर्ण युद्ध विरुद्ध दृढतापूर्वक उभियो। म पूर्ण विश्वासका साथ भन्न सक्छु, सैन्य रूपमा पनि राजनीतिक रूपमा पनि हामी युद्धमा साँच्चीकै विजयी भयौं। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य पूर्वाधार पूर्ण रूपमा नष्ट भएको दावी गरिरहेको समय उहाँको यो भनाई आएको हो।
अब खेल समाचार। अनिल कुमार शाहको कप्तानीमा नेपाली ए टोलीले अस्ट्रेलियामा टप एन्ड टि20 सिरिज खेल्दैछ। अस्ट्रेलियाको डर्बिनमा आगामी 21देखि 30 अगस्तसम्म टप एन्ड टि20 सिरिज हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अनुसार नेपालले सिरिजसँगै अस्ट्रेलियाका थप 3वटा घरेलु टोलीसँग पनि प्रतिस्पर्धा गर्नेछ। क्यानले सिरिजमा सहभागी हुने टोलीलाई हिजो विदाई गरेको छ। नेपालको ए टोली पहिलो पटक भारत बाहेक विदेश भ्रमणमा निस्किएको हो। यसअघि नेपालको ए टोलीले भारतमै मात्र अभ्यास र मैत्रीपूर्ण खेल खेल्दै आएको थियो। नेपालले गत संस्करणमा गत वर्ष टप एन्ड टी सिरिजमा सहभागिता जनाएको थियो। त्यसबेला नेपालको सिनियर टोलीले भाग लिएको थियो। नेपालले गत संस्करणमा 6 खेल खेल्दा 2मा जित र 4मा हार बेहोरेको थियो। यसपटक भने क्यानले ए टोलीलाई प्राथमिकता दिएको हो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
जाजरकोटका भूकम्प प्रभावित बस्ती पहिरोको चपेटामा 4 जनाको मृत्यु, 200 भन्दा बढी विस्थापित, खुला आकाशमुनिका पीडित चाउचाउ र बिस्कुटको भरमा।
सरकारको कमजोर व्यवस्थापनले बजारमा ग्याँस अभावदेखि महँगीको मार, कर्मचारीलाई 15-15 दिनमा तलब दिने प्रतिबद्धता कार्यान्वयनमा असफल।
कांग्रेसको असन्तुष्ट हिस्सा धर्मको नाममा राजनीतिक कोर्स अघि बढाउँदै ओली पुरानै शैलीमा फर्किएपछि एमालेमा तरंग।
इरानद्वारा अमेरिकी सैनिक मार्ने वा पक्रनेलाई 30,000 डलर इनामको घोषणा, सैन्य र राजनैतिक रूपमा इरान विजयी भएको दावी।
र नेपाल ए टोलीले अस्ट्रेलियामा टप एन्ड टि20 सिरिज खेल्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @थाहाखबर।